अदालतको आधार भनेको अदालतप्रतिको आस्था विश्वास हो। आस्था वा विश्वास डगमगायो भने अदालतले आफ्नो जग टिकाउन गाह्रो पर्छ। म के निवेदन गर्न चाहन्छु भने अदालतले आस्था प्राप्त गर्ने भनेको अदालतलाई प्राप्त अधिकारका आधारमा हो। अदालतलाई प्राप्त अधिकारका आधारमा होइन, अदालतले गरेको काम कारबाही, फैसला र आदेशको गुणस्तरीयता र प्रभावकारिता हो। यसले जति गुणस्तरीयता र प्रभावकारिता कायम गर्न सक्छ तब मात्र यसले चाहिँ नि आस्था र विश्वास आर्जन गर्छ। यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको न्यायाधीशले स्वतन्त्र निष्पक्ष भएर फैसला गर्नु हो। न्यायाधीशले स्वतन्त्र र निष्पक्ष भएर फैसला गर्यो भने अदालतप्रतिको आस्था र विश्वास स्वतः बढ्दै जान्छ। हामीले फैसला र आदेशमा गुणस्तरीयता कायम गर्न नसक्ने, हामीले चाहिँ नि आस्था र विश्वास आर्जन गरौँ भनेर भन्दाखेरि त्यो चाहिँ नि कन्ट्राडिक्सन हुन्छ। एउटा महत्त्वपूर्ण कुरा के छ भने त्यो अदालतले गर्ने फैसला, आदेश वा अदालतको गुणस्तरीयता भनौँ न, यो चाहिँ नि सालाखालामा वा औसतमा गरेर हुँदैन। न्यायाधीशलाई सालाखालामा राम्रो गर्ने छुट छैन, औसतमा राम्रो गरेको छु भन्ने छुट छैन, 99% राम्रो गरेको थिएँ एउटा चाहिँ त फरक परेछ भनेर भन्ने छुट छैन। त्यो एउटा चाहिँ नि सम्बन्धित पक्षको लागि 100% हुन्छ। त्यसै कारणले हामीले के भन्छ भनेदेखि आकाशै खसे पनि न्याय गर्नुपर्छ। Let heaven fall, justice be done भनेर हामीले धेरै पहिलेदेखि भन्ने, सुन्ने, त्यसलाई मनन गर्ने गरेका छौँ। त्यस कारणले हरेक मुद्दामा पर्फेक्ट जस्टिस हुनैपर्छ। त्यसो हुँदाखेरि अदालतले चाहिँ नि आस्था विश्वास आर्जन गर्ने हो। त्यसको लागि सक्षमता आर्जन गर्न जरुरी छ। हामीले अदालतलाई क्यापेबल बनाएनौँ भने हामीले चाहिँ नि राम्रो फैसला गर्न सक्दैनौँ। क्यापेबल बनाउन सक्यौँ भने त्यसले चाहिँ नि यो आस्था र विश्वास आर्जन गर्छ, अदालतप्रति भरोसा आउँछ।